अहिले चाहिँ हामी रोडिजको ओडिसन दिन लागेको है। यहाँ सेलेक्ट भयो भने चाहिँ सिधै प्री ओडिसनमा जान पाउँछ, त्यही भएर let's go, त्यही भएर।
अब तेरो रोडी बस्नै बस्न भन्छ नि होला।
बुझाइन पनि लगाइसक्यो, मलाई पस्कोले देखाएको खाली भने।
खै त्यो भन, त्यो भ्लग के हो खै? ए, रोडी यो चाहिँ पछि हाले, हामी गएको भने। ल गएको, टाटा बाई बाई रोडिजलाई।
रोडिजको ओडिसन चाहिँ यहाँ हुँदैछ है।
Hello gang leaders, hi Malvika ma'am. This is your first time being a gang leader at the Roadies. So how's your experience कस्तो भइरहेको छ so far pre auditions मात्रै?
Hello Roadies! That's the energy. म त I'm very excited. म MTV Roadies को फ्यान। मैले पहिलादेखि नै सिजन 1 देखि नै MTV Roadies हेर्दै आएको। हामी हिमालय रोडिज पनि हेरि नै रहेको छु। And I'm very excited to be a part of something which I envisioned as a young person. So this is going to be a big challenge for me. I myself feel like I'm a roadie, not a gang leader. So hopefully यस्तो contestants-हरू आउनुहुन्छ जसले चाहिँ आफ्नै आफूलाई मात्रै पनि होइन, हामीलाई पनि च्यालेन्ज गरोस्। मेरो चाहिँ त्यही इच्छा छ। Good luck to all of you guys. Thank you.
Anup sir, अब हजुर त झन् you've been the face of the Roadies, है, Roadies Nepal. So how does it feel to be back for this season 8, and what are you looking forward to this season?
जहिले पनि मैले भनिरहेको हुन्छु, I believe in action, not in words. त्यसैले अब सिजन 8मा पनि I believe in action as well. So yes, it's always good to see youth, young people craze towards Roadies, अनि खुसी लाग्छ आफूलाई पनि being a part of Roadies. Firstly, I would like to welcome our new gang leader, my dearest friend, Malvika Sunta. यो पुगेन। Welcome once again to our Malvika Sunta. That's what I was talking about. See you inside, guys, and love you. Stay blessed. Take care.
Thank you, gang leaders. हजुरहरूलाई anything to say to the participants जो आज प्री अडिसन्समा आउनुभएको छ?
How many ladies are here today? 3, 4, 5. Only 5. Oh, we want more ladies to come because we want this to be more gender-friendly show. And definitely not, I'm not saying it because I'm a woman. Of course, I would love to men to also be a part of my team and to also be a part of Roadies. So I wish you all the best. Nervous नहुनुहोस्, हामीले केही पनि गर्दैनौँ। हामीले यस्तो डिफिकल्ट क्वेसन्स, डिफिकल्ट टास्क गराउन लागे पनि तपाईँमा कति रेजिलियन्स छ, तपाईँले कति इन्ड्योर गर्न सक्नुहुन्छ भनेर हेर्ने नै हो। Don't be too defensive. We don't need excuses, by the way. We want you to be yourself and we wish you all the best. Thank you very much.
Thank you.
Thank you, gang leaders. So, एकचोटि फेरि त ग्याङ लिडर्सको लागि, come on, Roadies! यति हो त एनर्जी रोडिजको। Thank you.
Thank you.
So, should we get back to the हाम्रो अघिको face off and everything? अघिकै उहाँ पछि आउनुहुन्छ, अडिसन्समा आउनुहुन्छ। आज प्री अडिसन्समा चाहिँ we only have Anup sir and Malvika ma'am.
त्यो त प्री अडिसनमा आउँछ नि त।
I just found a key, एउटा साँचो भेटाएको छु मैले, कसैले हजुरको
यो सामान
ल, पहिला सबैजनाले आफ्नो फर्म सबमिट गर्नु होला, अनि त्यसपछि we'll get back to doing our activities है त।
पुरै भित्र गइसकेको मान्छे कसरी निस्किनु अब यसमा?
दौडी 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 के त के त हो त्यहाँ बेच्न। यसो त घुमामै मलाई लोड। म्याडम आएछ। हाम्रो साथी भित्र गयो भयो क्या? कसको कसको?
सरको।
ठिक छ। मन्दी किप अनुप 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 अनुप
अनुप सरको सिग्नेचर पायो सिग्नेचर।
खै देखा देखा देखा।
यो।
ल अब के गर्ने घर होइन?
सेट भयो कि भएन भनेर यार, अझै प्रिपेरेसन भएर आइज भनेर।
कहिले आउने?
थाहा छैन कहाँ आउनु।
अनि आउने कुरा थाहै छैन, यति फर्केर यो पाएको।
अझै प्रिपेरेसन भएर आउनु
हो, अडिसन दिने भने
त्यो केही भनेन। त्यो पेजमा पठाएको थियो, पैसा दिएँ अनि अझै प्रिपेरेसन भएर आऊ है अर्कोमा भनेर मात्र भन्नुभयो।
कहिले आउनु रे अनि?
बोतल सर्ट 1000 1500
कति कमाउनु?
सक्यो? के भन्नुभयो हजुर?
अझै आउने भने
कहिले आउने र त्यो चाहिँ?
थाहा छैन केही भएन।
अनि
फोन आउँछ?
फोन आउँछ?
कल आउँछ केही भएन।
सोध्नुपर्छ नि त, यतिकै लाएर पि दौडायो होला।
अब त्यहाँ बस्नै दिएन त बाहिर त।
जाउँ अब घर।
सोधौँ न रुको कहिले आउने।
कसलाई सोध्नु? घर जाने अब कसलाई सोध्ने? पास भइस् कि फेल भइस् के थाहा छैन। त्यसो त लाइस जमाया बढी म।
बसिरहन सोधौँ न यहाँ कहिले आउने हो। यो टी सर्ट के गर्ने अब?
त्यो टी सर्ट फ्यालिदियो अब, नयाँ टी सर्ट आयो पुरानो फ्यालिदियो। रोडिज ओहो हो।
मलाई सोध्नु होला नि सामान बेच्नु। तिमीले कतिवटा बेच्छ साथी? यो ग्रिन 100 रुपियाँको छवटा, बोतल एउटा 500को सर्ट।
त्यति गऱ्यो भयो।
खै अब।
ठिक हो, सही हो, सही हो।
गर्ने?
के गर्ने के थाहा के
कल आउँछ होला क्या त्यो।
अहिले लास्टमा बस्नु।
कहाँ बस्ने त अब यस्तो, अब के हो बस्ने?
सिटमा बस्ने। अब म त पुसा पुसा के गर्नु, हामी सिधै त्यो बेच्यो भने बेचेर आइन्छ।
यहाँ इजी काम रहेछ यार, तर कहाँ गाह्रो छ। कति घन्टा लाग्यो?
आधी घन्टामा आऊ भनेको थियो, खोइ मैले कति मिनट लाग्यो मलाई थाहा छैन। मैले त सधैँ गएर सबै बाटो रोडहरू सबै पुलिस सबैले त्यो सोध्दै हिँडेको झन्डै किनेर लास्टमा बोतल एउटा ल्याइदिनु
म त्यहाँ देखिरहेको थिएँ त्यहाँ। लास्टमा त्यो बोतल बाइकबाट झरेर तिमी त केटीहरूलाई
त्यहाँ दाइले भाइ यता आऊ, म बेच्न लगाइदिन्छु तिम्रो भन्यो। अनि बाइकमा गयो, त्यो दाइसँग गएँ। त्यो दाइले चाहिँ अनि त्यसपछि केटीहरूलाई यस्तो यस्तो यो बोतल बेच्यो भने यस्तो हुन्छ भने मलाई मैले भनेँ। अनि उहाँलाई चाहिँ मान्छे मैले सोधेँ।
अझ यसपछि एउटा हुनुपर्छ, त्यसपछि बल्ल।
अझै बढी मिहिनेत गर्नु अनि अहिले चाहिँ जानु।
भनेपछि आइस आयो भने
त्यो कल आउँछ, अरूलाई चाहिँ कल आउँछ भनेको थियो। अब मलाई चाहिँ केही भन्नु
भनेपछि त हाम्रो अर्को सुरुमा पनि दुईजना होइन, दुईजना तिमी मात्रै, तिमी सेकेन्ड भयो, सेकेन्डमा निस्क्यौ तिमी चाहिँ देखे अनुसार नभए कोही निस्केन। के गर्यो त्यहाँ चाहिँ? तिमीले पसिना पसिना खत्रै गरेर आयो।
मैले बेचेर आएको थिएँ, सामान बेचेर।
ए बेचेर आयो तिमी? कसलाई बेच्यो? कतिवटा बेच्यौ?
भित्रको मान्छेहरू कसलाई पनि बेच्न नपाउने, बाहिरको मान्छेहरूलाई बेच्नु।
कतिवटा? एउटा मात्रै बेच्यो?
तिनवटा क्रिम 100 रुपियाँको, भर्खरको एउटा सर्ट अनि बोतल 500।
ए बेचेर आयो, कडा निस्क्यो त्यहाँ तिमी त। मलाई सोध्दै
सर्ट चाहिँ 1000, सर्ट 1000, बोतल 500 अनि क्रिमहरू चाहिँ 100।
क्यामेरा लिएरै आएको। मलाई सुन्दाखेरि म सकिरहने भइसक्यो, मलाई टेन्सन मलाई दिएर लागिसक्यो।
ओइ हामी चाहिँ के गर्ने अब है?
के गर्ने अब? टास्क हुँदैछ, टास्क। हजुर म्याम सलिदिनु भयो।
अनुसारले
यसो टास्क दिइहाल्छ मै ल अब म बनाउँछु ल। मैले चाहिँ मेरो मिसन कम्प्लिट गरेर आएँ। अनि त्यसपछि यहाँ अब नेक्स्ट मिसन हुँदैछ। के सामान राख्न अब तै त सामान नि म्यामले दिँदै हुन्छ। अनि यहाँ टास्क चाहिँ यहाँ यो पनि छ।
फर्स्टमा पनि रोडिजको मेन अडिसन हुँदैछ काठमाडौँमा। आज तपाईँहरूलाई सेप्टेम्बर 1 भनेको 16 गते।
यो सुनिएन हौ।
त्यो भेरी हामीले एनाउन्स गरेको छैन।
माइक
हामीले एनाउन्स
सुन्दै सुनिएन।
सेप्टेम्बर 1मा मेन अडिसन हुँदैछ रोडिजको काठमाडौँमा। यो चाहिँ प्री अडिसन भनेको यमाले गरेको प्री अडिसन हो। सो यहाँबाट सिलेक्ट हुनुभयो भने तपाईँले डिरेक्टली पिआई राउन्डमा जान सक्नुहुन्छ होइन। सो तपाईँहरूले यहाँबाट सिलेक्ट भएन भने so you got one more chance to prove yourself on main audition September 1मा हुँदैछ। त्यसको लागि तपाईँले यमाको पेज र हिमालय रोडिजको पेजलाई फलो गर्नु होला। हामीले लोकेसन अलिक एनाउन्स गरेको छैन। लोकेसन एउटा कुनै कलेजमा हुनसक्छ या न्युट्रल भेन्यूमा हुन्छ, त्यहाँ हुन्छ होइन। सो त्यसको लागि पनि प्रिपेयर गर्नु होला। र आजकोमा के यो तपाईँहरूलाई चाहिँ सिलेक्ट भयो भने बिफोर मेन अडिसन कल आउँछ तपाईँहरूलाई। सो तपाईँहरू सिलेक्ट हुनुभएको छ पिआई राउन्डको लागि फ्रम यमा। सो यमाले के गर्दैछ भन्दाखेरि हामीले चाहिँ सेभेनवटा सिटीमा हामीले पिआई राउन्ड गर्छौँ। Kathmandu is the last city for us. Last time last night we were in Dhangadhi, धनगढीमा हाम्रो भयो। सो काठमाडौँ सकिसकेपछि अगेन हामीले एउटा डिजिटल्ली ब्याटल ल्याउँदैछ एउटा कन्टेस्ट। सो डिजिटल्लीबाट पनि we are select three peoples. So त्यहाँ तपाईँले रोडिजको त्यो कुराहरू हामीले आज साँझ एनाउन्स हुँदैछ हाम्रो पेजबाट, यमा नेपालको पेजबाट फलो गर्नु होला। सो डिजिटल्ली पनि तपाईँहरूले पार्टिसिपेट गरेर भिडियो बनाएर पठाउनु पर्ने हुन्छ। There are certain criteria, त्यो क्राइटेरियाहरू मेन्टेन गऱ्यो भने पनि तपाईँको in terms of like, view, सेयर्सको हिसाबले त्यहाँ पनि हामी सिलेक्ट गर्छौँ। सो त्यो पनि राउन्ड तपाईँलाई one more round is giving from Yamaha होइन। सो अर्को लागि तपाईँले आज जति पनि अडिसनमा गएर कुरा गर्नुहुन्छ, कोही फिजिकल स्ट्रङ नहोला, तपाईँको story might be a hero story, जो कोहीसँग नभएको स्टोरी हुनसक्छ, त्यस्तो स्टोरीहरू सेयर गर्न सक्नुहुन्छ, फिजिकली प्रुभ गर्न सक्नुहुन्छ, त्यो राम्रो कुरा भयो। सो कुरा गरेर त्यो स्टोरी तपाईँको लागि एउटा कन्टेन्ट हुनसक्छ हिमालय टिभीको लागि। सो त्यस्तो स्टोरी छ, तपाईँको आफ्नो स्टोरी, समाजमा भएको स्टोरी छ भने त्यो पनि सेयर गरेर जजलाई इम्प्रेस पार्न सक्नुहुन्छ है त। अल the best है त।
हेलो जुट, मेरो अडिसन सकियो होइन। ऊ यो एउटा लजा।
अडियन्समा पास भयो भन्न।
अनि यहाँ अनुपको सिग्नेचर छ, अनुप सरको। You can see it yo. So let's go. Call चाहिँ आएन, कल आउँछ भने अब सिलेक्ट भयो भने पनि थाहा छैन। So let's go.
ल केटा हामी चाहिँ गएको अब है। ल
अब चाहिँ घर जान लाग्यो।
फेस त कसो हुँदैन।
हुँदैन मेरो, मन पर्छ।
तर मजा आयो यार। त्यसमा यहाँ नक्सामा बस्न पाए ठिक हुन्थ्यो।
सामान बेच्न लगाएको थियो मलाई, अब हेरौँ सिग्नेचर दिनुभयो अनुप सरले। सो सिलेक्ट हुने आश 90% छ मेरो।
अब भनेपछि सुलभले के होला है ल। हाम्रो सुलभ मैले यसलाई पुसअपहरू गराउँछ होला भनेदेखि तेरो बडीहरू देखाउन साथ यार।
ए मलाई पनि त्यस्तै पुसअप गराउँछ जस्तो लागेको थियो, लास्टमा गराएँ।
तर म केटीहरूले किनिदियो हो कि धन्न यार, न कसले किन्थेन यार।
एउटाले त मपट्टि एट्याक भएको थियो एकजना त कस्तो मजाले किन्नु त किनिदिउँ भने अन्त साथीहरू पनि मागेको कि त्यहाँ मैले के हाल्छु केटीहरूलाई, बरु तपाईँ किन्नु 100 रुपियाँ बरु म आफै हालिदिन्छु भनेर भने मैले बल्ल 400 रुपियाँ त्यहाँ अनलाइन पेमेन्ट गरेर दिएको, अनलाइन पेमेन्ट गरिदिएको म अन्त क्यासमा पनि अनि फेरि।
हो अँ अँ तर म किन त्यो आएको नि त कति राम्रो राम्रो तिनजना केटी सुलभलाई क्या मन पराएर होला कि त
ए ए ह्यान्डसम हो नि म।
ह्यान्डसम हो नि यो फेरि कपाल देखेर होला होइन, कपाल
कपाल कपाल
कपाल देखाइन त, कपाल बोल्न देखाइन।
देखाउँ देखाउँ, सबै 500को चिज काटिदिन्छ फेरि।
एउटा कपालको चक्करमा 500 चिज होला।
कस्तो पोल्यो यार, झन् मान्छे यस्तो गोरो मान्छे कालो हुन्छ, यस्तो गोरो मान्छे कालो हुन्छ,
के अरे फेरि भन्नु? यस्तो गोरो मान्छे है फेरि एकदमै।
ह्यान्डसम हो नि। यहाँ अघि मैले त्यहाँ बोतल बेच्न दिए भएर हो, सुन बेचे भए सब के अरे बोतल त्यहाँ मैले हल्का टाइम लिमिट दिए भए कि टाइम लिमिट नभए त इन्ट्रेस्ट पारिदिन्थेँ म। तर म पनि रिस्की भएछु यार, आधी घन्टामा 2100 कमाइदिएँ, आधी घन्टामा 2100 कमाएँ रोडिजको नाममा आधी घन्टामा 2100 कमाएको म
रोडिजको नाममा, रोडिजको नाममा, रोडिज
होइन, आधी घन्टामा 2100 कमाएँ मैले। फर्स्ट टाइम होला यार मैले आधी घन्टामा 2100 कमाएँ।
रोडिज होइन, पावर अफ रोडिज।
रोडिजको नाम दियो, ओडिसन चल्दैछ, किन्नु किनिदिनु भन्यो, किनिदिइहाल्यो।
तर केटीहरू राम्रो रहेछ नि त, त्यही कारणले किने हो, अरू जस्तो भएर कहाँ किन्छ नि।
राम्रो केटीहरू झन् किन्दैन नि, म ह्यान्डसम देखेर किने हो।
मैले बिर्सिरहेँ है, त ह्यान्डसम भएर किने हो, मैले बिर्सेर। खोइ टाइम कति छ अझै? 12 सेकेन्ड। Let's go, अब घर जाने हो।
हामी घर आइपुग्यो, सेलेक्ट भएर यहाँ सर्ट चाहिँ भित्र अहिले खोलेर देखाउँछु म। जाउँ जाउँ, यहाँ अनुप सरले सिग्नेचर देखायो मलाई। अनुप होइन, यस रोड फेरि को अनुप भन्ला। पहिले त यो सर्ट ए सामान त म सर्ट फुकाएर दिए यहाँ यो के अरे रोडिजको यो, अनि सर्टको चाहिँ यहाँ ए अलिक ताजा अलिक ताजा ए यहाँ चाहिँ यहाँ अनि हो सिग्नेचर अनुप।
ले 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 ल ल ल ल कसरी ल
यहाँ के लेखेको छ?
त्यो ए होला स्टाइलिस
के हो कि यो ANUROD।
अनि के श्रेष्ठ हो नि।
अनि पछाडि कसो, मैले त पछाडि हेरेन,
पछाडि त खतरा छ त,
पछाडि त ओ हिँड्दा हामी यो चाहिँ अब दुईजनामा देखा, सेकेन्डमा चाहिँ मैले पाएको, फर्स्टमा चाहिँ खोइ अर्को कसले पाएँ, सेकेन्डमा चाहिँ मैले पाएको, अनि त्यसपछि ब्याकग्राउन्डमा त्यहाँ पर्छ।
कस्तो फोन
अब चाहिँ हामी मलाई टास्क दिएको थियो कि सामान बेच्ने, अनि सामान बेचेर आएँ। अब सामान बेचेर आएर त्यहाँ जति पनि पैसा आएको थियो सबै मैले आफै पाएँ।
अब खान जाने
अब त्यसको चाहिँ अब यो र म खान जान लाग्यो,
पार्टी मलाई चाहियो नि, मलाई नुडल्स खाने
नुडल खान जान लाग्यो अहिले, त्यही भएर जाउँ। ए लाएर जाने, यो लाएर यो त आयो अलि हुन्न होइन, अर्को लाएर जाउँ होइन, लाज लाग्छ मलाई त।
यति हुन्छ त सो हो के हो लाज
ए ल यो लाएर जाने हो मेरो टाइगर सर्ट, ल जाउँ।
अब त देखाइ नि देखाइदिएँ त्यो किन के त अब रोडिजमा आउने भयो त। हेर केटा
बाँकी छ अझ एउटा के अरे के राउन्ड रे, पिआई राउन्ड, पिआई राउन्ड, त्यसमा सेलेक्ट भयो भने चाहिँ आउँछ म।
अब लास्ट राउन्ड हो।
क्यामेराम्यानले खिचिहाल्यो, मैले बाटोमा बेच्न गएँ।
मै दौडा कस्तो रिसाएको बौला हुन्छ मलाई त, झन् ज्याकेट वर्ल्याङ वर्ल्याङ।
सर्टमा चाहिँ के लेखाएको छ भन्दाखेरि altitude versus attitude,
अल्टिट्युड attitude चाहियो, एटिट्युड चाहियो
rise about ride beyond हिमालको फोटो। अनि अर्को सबसे मेन इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ चाहिँ अनुप सरको सिग्नेचर अनि रोडिज सिजन 8।
जाने छ होइन के यो आफ्नै पैसा ए
किलिङहरू छ त, लियो न किलिङहरू पनि छ, दे भयो है हाले। अनि यहाँ यी उही आयो, मैले जितेको यिनीहरू यो तिनवटा, अनि त्यसपछि त्यो यो हिमालयन रोडिज सिजन 8 को एउटा, यो ठ्याक्कै यहाँ ब्याच झुन्डाउने हो कि यहाँनिर यसो कल आउँछ अरे, आइएम म पास हुने 90% चान्स छ, हेरौँ कल आउँछ आउँदैन, किनकि फर्स्टमा यो सर एउटा अर्को केटाले ल्याएको थियो, त्यसपछि सेकेन्डमा मैले ल्याएको कि होइन, त्यसो अहिलेसम्म कसले पनि ल्याएन।
ए त्यति हो, तिनवटा मात्र होइन। यो चाहिँ खास के हो नि झुन्डा नि एउटा
अनि हामी चाहिँ घर आइहाल्ने, भोक लागेको थियो त्यही भएर। यस चाउमिन नुडल खाउँ न, नुडल खाउँ, नुडल खाउँ।
ए
यहाँ उयो यसमा त
के एउटा फोहोर हुन्छ नि फेरि यो त।
यो दामी त्यो ठुलो टेबल थियो कहाँ हो यसमा,
वहीँ खाइदिउँ भनेको।
यहीँ खाने। थाल लिएर पनि तलबाट थाल र चम्चा।
जाले म त्यो कुरा जान किचन देखाए सब देखाइदिएँ।
पहिला देखाइदिउँ नि यहाँ किमा नुडल्स। लुक एट this, यहाँ चाहिँ हाम्रो किमा नुडल्स।
अलिक थोरै हाले क्या, त्यहाँ खाएर अलिक धेरै आउँथ्यो होला।
त्यति त हो नि किमा नुडल्स। हजुर जुट, अब चाहिँ हामी रेस्टुरेन्ट जान लागेको मच्छे गाउँमा होइन। समाते यहाँ चाबी लगाउनु ढोकामा, फेरि चोर ल्याएर चोर्ने।
म पानी खानु पानी खानु।
ल मसँग त अनि चाबी लगाउनु हुन्छ।
ए फोटो निस्किन मिल्यो। म नि ह्यान्डसम छु नि मान्छे, तर के हुने यार, धेरै डाको छ।
थाल तल राखिन्छ फेरि मम्मीले मार्छ।
त्यही त मैले अघि त्यही भने।
त्यहाँ हिँड्नु म थाल। मेरो मोबाइल खोइ।
ए यो चाहिँ के हो यो? यो कसको मोबाइल? ल झम झम पुस, ए पुस हान्ने मैले। यो पुस गऱ्यौँ भने ए केटा म लसुन बिरुवा। ओहो कति राम्रो हो यो। ओ तेरी जोरे तेरी माके। ओहो आन्टी नमस्ते। ला धान्छ नि त, ला धान्छ नि, ला के छोडे ल। आमा राइडर।
हामी चाहिँ रिजोर्ट जाला, रिजोर्ट।
त्यस्तै आज कति हो पानी मलाई एक कप चिया।
एक कप चिया।
के छैन पैसा। ल बस।
यो यताबाट जाने होइन साथी?
कता?
यहाँबाट।
खै थाहा छैन यार, मलाई त, म त आएछु नि। क्या बाबा यो रोड पो सही लाग्छ मलाई, माथि रोड चाहिँ।
यतापट्टि जस्तो लागेको थियो जानु।
ठोक्नु हुने बस एकछिन यार।
उता ध्यान उता त्यस्तै राम्रो छ। यो।
ओहो वाउ, ओइ होइन यार। कहाँ माथि हो?
अँ माथि।
यसले कहाँबाट ल्यायो? अब चाहिँ हामी ल तेरो क्यामेरा पनि छ है बाबा छ यार। फोटो खिच्ने।
कसको?
त्यो उठेको बस्ने त्यहाँ फोटो खिच्ने बस्यो, फोटो खिच्नुपर्छ ल। बवाल छ त्यहाँ, त्यहाँबाट भ्यू खतरा आउँछ।
हामी चाहिँ आइपुग्यौँ। ओइ पछाडिको ब्याकग्राउन्ड नदेखिदिँदा। ओ बल्ल देख्यो। ओइ यहाँ।
के देख्नु? अँ।
यहाँ कसले हेऱ्यो यार, मैले डन्डीफोरै डन्डीफोर आएछ मुखभरि।
कस्तो देख्छ है, प्रष्ट देख्छ नि यहाँ।
त्यो देख्दा मेरो नै यहाँ क्लियर देख्छ यहाँ यहाँ यहाँ।
के अरे यो यहाँ माथि बाटो आउने कसरी आउँछ?
कुन बाटो?
यो बाटो।
ए यहाँ ट्याक्क त्यहाँ अगाडिबाट लेफ्ट लिएर।
अगाडि कुन कता अगाडि?
यहीँ त्यहाँ सिधै सिधै।
कता बन्दैछ र?
यता घर चाहिँ थाहा भएन। हामी नोटी
उ यहाँ तलबाट कताबाट आउँछ थाहा छ तपाईँहरूलाई?
त्यहाँ सिधै आउनु, सिधै आएपछि त्यहाँ दुइटा बाटो हुन्छ, एउटा राइट साइड जाने, एउटा लेफ्ट साइड जाने। लेफ्ट साइडमा आउनु भन्नु। हजुर। मेन्यु खै त भइआउँदैन। सर्भिस मान्छेहरू नि।
कति बज्यो?
कति बज्यो? 3-4 बज्न। हामी दुइटा अघि उता, अहिले यता रेस्टुरेन्टमा 81 रुपियाँ कमायो नि त मैले आधी घन्टामा।
कति छ नि?
मासु is your खाने होइन त, खाए नखा, म चाहिँ खाइदिएँ है। यस्तो गर्ने।
लेग पिस एउटा मात्र हो।
मासु भनेर फ्रेन्च फ्राई खाइरहेको छु यार।
एभरेज पनि छैन। कस्तो भयो?
मिठो छ यार।
मिठो नाइस। त्यसो भए डुड, लाइफ कसरी इन्जोय गर्नुपर्छ थाहा छ? यो केटाहरूसँग यसरी आउने हो, चिया खाने हो, मासु छ, आलु छ, ठक्क लिने हो। खोइ आएन ठक्क यसो, खोइ आएन भने ठक्क यसरी लिने हो, च्वाप अचारमा चोप्ने हो, अनि यसरी आङको गयो, भ्यू देखायो।
अनि गममा खाने हो।
ल भ्यू देखायो, गयो भ्यू देखायो, ल भ्यू देखायो, ल यसो भ्यू चाहिँ आउँ आउँ खाने हो।
लाइफ इन्जोय छ।
अहिले चाहिँ हामी दुईजना, अरूहरूले देख्यो भने एक्लै एक्लै जान्छस् भन्छ, एक्लै चाहिँ गएको होइन है म, उनी दुईजना हामी।
पछि गर्लफ्रेन्ड आउँछ होइन?
गर्लफ्रेन्ड हो भने त ल्याउँदिनँ, उसको पैसाले खाने हो। आफूसँग त हुँदैन, यसले सकाइदिन्छ।
के भन्ने?
हो।
मैले सघाउँछु।
यसले सकाइदिन्छ पैसा। अनि यो चाहिँ ओइ चिल्लो खाने यहाँ कुखुराको फिला।
यार, मलाई त पेट पो ठुलो छ।
घाँस खानुपर्छ गाइस, हेल्दी हुन्छ होइन?
हो।
ह्यान्डसम केटा हो, गर्लफ्रेन्ड छ तर पनि मसँग खान आउँछ, गर्लफ्रेन्डसँग नआए।
यस्तो चाहिँ नभने है के? बिल्ला हो?
हँ?
बिल्ला हो गर्लफ्रेन्डको?
तेरो बिल्ला हो। 25 जना ज्याकेट दिएर पठाइदियो यार यसले मलाई नजिकाउन हो कि छोटो लुगा लगाएर आएर पानी पऱ्यो जाडो भयो भने लगाएर पठाइदियो।
होइन?
के भन्नु?
यो भन्न जरुरी थियो।
मेरो भए त ले पैसा भन्थ्यो।
भन्छ त।
भन्दैन मैले। किन?
तेरो बारेमा थाहा छैन।
म के गर्नु?
अरूको बुढी ताकिदिन्छ।
ऊ अरूको बुढी ताक्दै अरे। अब त साथी हो नि त कलेजको हो।
बिरयानी, ओहो।
यो फोन बोल्नु। मैले जित्या हो नि त त्यो हो।
1000 रुपियाँ एकै ठाउँमा। एक लटमा 1000 रुपियाँ।
जित्या हो त्यो मैले खाएको हो।
ठिक छ, खानुपर्छ। बाख्रा खान्छ गम गम।
वा मासु खाने हामी।
कसरी खाने यार?
यस्तो गर्ने होइन।
पेट कस्निस्? सुन है, ठिक छ।
मैले खाएर यसको पेटै करायो। मुला खाएर मासु खाएको त मिठो रहेछ।
ओए, के हो यो? धेरै सफाइदियो यार।
बिचरा हेर त, पापी मान्छे हो कि मोर्याम कुखुराको मासु खाएर।
खाऊ त सब
पापी मान्छे मोर्या कुखुराको मासु खान लाग्छ नि त।
मिठो छ यार।
हँ?
मिठो।
मिठो।
हाय, हाय।
त्यो तैँले क्या भन्छ अहिले उयो?
देखाइन।
देख्दैन। म भ्यू राम्रै छ, हँ? यहीँ तल पार्किङ छ, यहाँ म छु, यहाँ यो छ, मासु छ, अनि ल्याममा आलु हालेको छ, अनि आउँ खा अनि इन्जोय गरे।
यो चिकन खाने हान्न लेग पिस।
यो चाहिँ धेरै मासु छैन है, यो चाहिँ मच्छेकोमा खा, मच्छेकोमा।
आमामामा। भोकमारी के हो यो? योसँग सिकी हुन्छ।
मासु खाएर घाँसपात खायो भने चाहिँ त्यो पेटमा अड्केको फोहोरहरू सबै तासेर निक्लिन्छ अरे क्या चाकबाट।
छ्या।
है? मौरीले टोक्यो भने के हुन्छ थाहा छ? मौरीको निक्लिने ठाउँै निक्लिन्छ अरे।
हो।
हो नि त? चाकबाट गुनिन्छ, त्यो गुनिने ठाउँै निक्लिन्छ। होइन त? डुड, अब चाहिँ हामी यहाँबाट जान लाग्यो। पछाडि अब भ्यू त टल्केर देख्यो नि त्यति।
पुग्यो, लोड पुग्यो।
यो मान्छे खाँदा खाँदा ध्वस्त भयो आज। ल, म पेमेन्ट गर्नु पर्यो नि त अब।
रिस्की त आज त अनि।
मलाई पानी।
यहाँ नि पानी छिटायो त है।
यहाँको पानी एकछिन आयो।
पानी ल्याऊ।
ओए, म त कस्तो देखेँ।
माग्ने बुढा। ए, माग्ने बुढा। चाबी तैँले ल्याएनस्?
पानीको छिटाएको पनि जाउँ।
बाँदरको बिहे गरिदिउँला बोनस चौको
ओइ नकरा। ल ल देखाएको छ कुकुर, केटा हो कुकुर पर्छु। एउटा कुकुर यहाँ छ, एउटा कुकुर यहाँ छ, दुईवटा कुकुर छ। गयो, पुग्यो पुग्यो पुग्यो। बान्द्रेको बिहे गरिदिउला। आज लो खाएँ मैले त्यहाँ थोरै खाएको त नि धेरै लागिरहेको छ मलाई किन यार।
यो त पेट दुख्नु भयो यार, त्यो के मात्र खाएर हो क्या?
अँ के त्यसले त्यो म त्यही खानु लाग्छ गऱ्यो भोक लाग्यो बेला। अँ ओइ ल ल ओइ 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 ए ल जाउँ बाइकमा अब। ल बाइकले यो अफ गरिदिउँ। आए म राइडर अब ऊबाट उसको साथी हेरिरहेको छ हामीलाई। ऊ आऊ तेरो साथीलाई हेर कि भिडियो। ओइ ओइ के हो यो? ऊ त्यहाँ हो त्यस साथी, ऊ त्यहाँ ऊ त्यहाँ।
यहाँको हो।
सम्झे अलिक भेट्यो यस्तो हुन्छ। हे दोस्ती
अगाडि खाली त छ,
ओइ बिस्तारै त्यहाँ भयो नि सामान बेच्नु अहिले फेरि।
म चाँडै गरिदिउँ क्या। ए पानी पऱ्यो यार, यहाँ पनि त्यहाँको पानी
आयो आयो पानी आयो।
कहाँबाट माथि तल
तल
बाँदरको बिहेको
के हो साटोको मेरो साला गर्नु गर्ने यार भन्दै मारे यसले मलाई। वाइ वाइ के गरेको यो? यसले मार्छ है मान्छे।
खोइ त्यहाँ माथि त एउटै दृश्य आएन नि, एउटै दृश्य आएन।
हँ के
गरिदिउँला मोमो चौचौ पेट पनि खाइदिउँला त्यही भन्छ होइन?
ल खाइदे
मोमो चौचौ भन्छ कि मामा चौचौ भन्छ?
Bonus bonus
ए बोनस चौचौ हो।
बोनस यता होला मान्छेहरूको घरमा हो।
कहाँबाट
यो गेट बङ्गला कस्तो लामो यार, यता हो क्या?
कहाँबाट यता
अँ त्यहाँ मान्छे घर
हामी यहाँबाट हो र?
हो।
हो र? ए हो,
ए भगवान् म छु त यार, त किन गुगल म्याप मेरो निधारमा छ निधारमा दिमागमा। अनि
त्यो निधारमै त यो माथि कहाँ
छ्या राम्रो छ मेरो बाटो यार। ओहो
अहिले आफैले कस्तो राम्रो थियो
ओ उता पानी परिरहेको क्या हेर
हो र?
के आगो पालो आगो पालो।
मूल प्रवेशद्वार यता पनि रहेछ। यो शनिबार म लाखे बन्छु यो।
अँ लाखे
हम तेरे ड्याङ ड्याङ ड्याङ।